अन्तरिम सरकारले डाक्टर सुधा शर्मा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट आइतबार शपथ लिएर मन्त्री शर्माले कार्यभार सम्हालिसकेकी छिन्। 70 वर्षीय डाक्टर शर्माले लामो समय निजामती सेवाको विभिन्न पदमा रहेर अनुभव हासिल गरेकी छिन्। उनी प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुन्। उनले 2065 असोजदेखि 2068 मङ्सिरसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सचिवको कार्यभार सम्हालेकी थिइन्। काठमाडौँमा जन्मेकी शर्माका बुबा लक्ष्मीनाथ गौतम गृह सचिव थिए। पछि उनी राष्ट्र बैङ्कका गभर्नर पनि भए। डाक्टर शर्मा लक्ष्मीनाथ र उनकी पत्नी सुभद्राका 11 सन्तानमध्ये कान्छी हुन्। उनी न्योखा क्षेत्रपाटीको कन्या मन्दिर पढेकी हुन्। 2028 सालमा एसएलसी दिएकी उनले अमृत साइन्स कलेजबाट आइएसएससी गरेकी हुन्। त्यसपछि भारत राँचीको राजेन्द्र मेडिकल कलेजमा पढिन्। फर्केर उनले थापाथली स्थित प्रसुति गृहमा काम गरिन्। 2039 सालमा उनको भरतपुर अस्पताल चितवनमा नियुक्ति भयो। 2044 सालमा उनले आइओएमबाट प्रसुति एवं स्त्री रोगको पढाइ पुरा गरिन्। पछि बेलायतको रोयल कलेजमा स्त्री तथा प्रसुति सम्बन्धी विषय पढिन्। त्यहाँ रहँदा उनले म्यान्चेस्टर सहरनिरको टेमसाइड अस्पतालमा मेडिकल अधिकृतकै जागिर खाइन्। फर्केर उनले प्रसुति गृहमै मेडिकल अधिकृत र सहजकर्ताको काम गरिन्। डाक्टर सुधा नेपाल चिकित्सक सङ्घको पहिलो महिला अध्यक्ष पनि हुन्। चिकित्सक सङ्घको अध्यक्षको रूपमा उनी 2065-63 को जनआन्दोलनमा सक्रिय थिइन्। 2065मा उनी प्रसुति गृहको निर्देशक भइन्। 2065 सालमै कायम मुकायम जनसङ्ख्या सचिव भइन्। 2066मा नयाँ सरकारसँगै उनी स्वास्थ्य सचिव भइन्। 2067 वैशाख 20 गते उनी फेरि स्वास्थ्य सचिवबाट जनसङ्ख्या सचिव भइन्। पछि फेरि स्वास्थ्य सचिव भएकी थिइन्। 2068 पुसमा भने उनले स्वास्थ्य मन्त्रालयको सचिव पदबाट राजीनामा दिइन्। सरकारी सेवाबाट बाहिरिएपछि डाक्टर शर्माले युनिसेफ तान्जानियामा स्वास्थ्य र पोषण विभाग प्रमुखको रूपमा काम गरेकी थिइन्। त्यहाँबाट फर्केपछि उनी विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर स्वास्थ्य सम्बन्धी काममा सक्रिय थिइन्। शर्माका श्रीमान विजय शर्मा, छोरा गौरव र छोरी रिचा सबै डाक्टर हुन्।